सम्पूर्णमा नमस्कार। आजको भिडियोमा हामीले आइओए इन्ट्रान्स एक्जामको नोटिसको बारेमा र आइओए इन्ट्रान्स एक्जामको इन्फर्मेसनको बारेमा यो भिडियो बनाइरहेको छौँ। त्रिभुवन युनिभर्सिटी अन्तर्गत इन्स्टिच्युट अफ इन्जिनियरिङले लिने इन्ट्रान्स एक्जामको फर्मको अहिले खोलिरहेको छ र यो भिडियो हेर्दै गर्दाखेरि धेरैजना स्टुडेन्टहरूले फर्म भरिसक्नु भएको पनि छ। त्यो कारणले गर्दाखेरि उहाँहरूको लागि कतिपय इन्फर्मेसन चाहिँ उहाँहरूले थाहा पाइसक्नु भएको इन्फर्मेसन हुन्छ र कतिपय कुरामा अझै पनि कन्फ्युजन छ भने यो भिडियो हेरिसकेपछि क्लियर हुन्छ। र जो विद्यार्थीहरूले आइओए इन्ट्रान्स एक्जामको फर्म सबैभन्दा सुरुमा एकचोटि खुल्यो, त्यसपछि फेरि इन्ट्रान्स एक्जामको डेटलाई लिएर रिभाइज भयो, त्यसपछि क्वेसन प्याटर्नको कुरालाई लिएर र इक्जाम फीको कुरालाई लिएर रिभाइज भएर अहिले चाहिँ सबै कुरा मिलेर आइओए इन्ट्रान्सको अहिले फर्म स्मुथली चलिरहेको छ र कतिजना स्टुडेन्टहरूले भर्ने पनि बाँकी छ होला, फर्म भर्न बाँकी नै छ होला। त्यो कारणले गर्दा यो भिडियो हेरिसकेपछि इन्ट्रान्सको अपडेटेड नोटिसको बारेमा राम्रोसँग थाहा हुन्छ भन्ने लाग्छ। अन्तिमसम्म भिडियो हेर्नुहोला। र अगाडि बढ्दाखेरि चाहिँ के छ भन्दाखेरि आइओईको जुन रिभाइज भएर सबैभन्दा लेटेस्ट नोटिस जुन छ त्यो अनुसार चाहिँ केही कुराहरू यहाँ ध्यान दिनुपर्ने कुराहरू छ, जसमा चाहिँ आइओए इन्ट्रान्स 2083मा चाहिँ विगतका वर्षहरूमा जस्तै 140 फुल मार्क्स हुने गरी 100वटा प्रश्न सोधिने भएको छ, जसमा चाहिँ 60वटा 1 मार्क्सको र 40वटा 2 मार्क्सको क्वेसन चाहिँ सोधिनेछ। बिचमा चाहिँ 100 मार्क्सको सोधिने भनेर चाहिँ नोटिस निकालेको थियो, रिभाइज भयो भनेर, पछि फेरि चेन्ज भएर अब 140 मार्क्सकै क्वेसन आउँछ। विद्यार्थीहरूले त्यही अनुसार चाहिँ तयारी गर्नु पर्यो इन्ट्रान्स एक्जामको। र हरेक गलत प्रश्नको उत्तरको लागि चाहिँ 10% नेगेटिभ मार्किङ हुनेछ, जुन चाहिँ अस्ति 100 मार्क्स गर्ने भन्दाखेरि चाहिँ 5% नेगेटिभ मार्किङ गर्ने भनेको थियो। अब फेरि नोटिस रिभाइज भएर यो 10% नेगेटिभ मार्किङ हुने भएको छ। मेन यो क्वेसन प्याटर्नको कुरालाई स्टुडेन्टहरूले ध्यान दिनु पर्यो। त्यसपछि इन्ट्रान्स एक्जाम सेन्टरको कुरा गर्दाखेरि चाहिँ यसपालि थापाथली क्याम्पसबाट पनि इक्जाम दिन पाइने भएको छ। योभन्दा अघिल्लो वर्ष चाहिँ पुल्चोक क्याम्पस, पश्चिमाञ्चल क्याम्पस र पूर्वाञ्चल क्याम्पस तीनवटा इक्जाम सेन्टर थियो भने यसपालि थापाथली क्याम्पस पनि इक्जाम सेन्टरको रूपमा राखिएको छ। अगाडि फर्म भर्ने विद्यार्थीहरूले यसमा चाहिँ अब आफूले सेन्टर रोजेर भरिसकेका छन्। अब फर्म भर्ने विद्यार्थीहरूले पनि इक्जाम सेन्टर रोज्न चाहिँ पाइन्छ, तर एभाइलेबल भएको इक्जाम सेन्टर रोज्न पाइन्छ। फर्ममा यदि कुनै इक्जाम सेन्टर चाहिँ भरिसकेको छ, प्याक भइसकेको छ भने अब त्यो रोज्न पाइएन। इक्जाम सेन्टर पनि रोज्न पाइन्छ, सिफ्ट पनि रोज्न पाइन्छ, त्यो कुरा नयाँ भएन। इक्जाम फर्मको कुरा गरौँ। यो अघिल्लो पटकको जुन सूचना निकालिएको थियो त्यसमा चाहिँ इक्जाम फर्म फी 2500 भनिएको थियो, तर त्यसलाई रिभाइज गरेर 2000 बनाइएको छ। विद्यार्थीहरूले अझै पनि फर्मको फी कति हो भनेर सोधिरहेको भएर यो कुरा ख्याल गर्नु पर्यो। र अनलाइनबाट तपाईँहरूले ई सेवा, खल्ती, कनेक्ट आइपिएसबाट त्यहाँ पैसा तिर्दै गर्दाखेरि चाहिँ आइओए इन्ट्रान्स एक्जाम भनेर सर्च गरेर चाहिँ पैसा तिर्ने हो। त्यो कारणले गर्दा त्यहाँ अटोमेटिकल्ली 2000 आइ नै हाल्छ। इन्ट्रान्स एक्जाम फर्मको फी तिर्न सक्नुहुन्छ है। Revise form fill up date र इक्जाम डेटको कुरा गरिएको छ, जसमा चाहिँ फर्म चाहिँ अनलाइनबाट भर्ने हो। स्टुडेन्टहरूले आफैले पनि फर्म भर्न सक्नुहुन्छ अनलाइनबाट। र कम्प्लिट प्रोसेस सहित हामीले पिइएको फेसबुक पेज र युट्युबमा भिडियो बनाएर राखेको छौँ। त्यहाँबाट तपाईँहरूले हेर्नुभयो भने step by step process follow गरेर त्यही अनुसार चाहिँ भर्न पनि सक्नुहुन्छ। र जो विद्यार्थीले आफै फर्म भर्न सक्नुहुन्न उहाँहरूको लागि हामीले पिइएमा हेल्पडेस्कको पनि व्यवस्था गरेको छौँ। आफै भर्ने विद्यार्थीहरूले चाहिँ entrance.ioe.edu.np यसमा गएर तपाईँहरूले फर्म भर्न सक्नुहुन्छ। र फर्म भर्नको लागि चाहिँ फर्म फिलअप गर्ने डेट चाहिँ यो असार 23 गते 2083 असार 23 गते सुरु भएको हो, जसमा चाहिँ अब साउनको 1 गतेसम्म तपाईँहरूले फर्म भर्न पाउनुहुन्छ। साउनको 1 गते साँझ 5 बजेसम्म फर्म भर्न मिल्छ र फर्म भर्नुभन्दा अगाडि तपाईँहरूले पेमेन्ट गर्नुपर्ने हुन्छ, जुन पेमेन्ट चाहिँ लास्ट डेट भनेको चाहिँ 2083 साउन 1 गते दिउँसो 3 बजेसम्म पेमेन्ट भइसकेको हुनुपर्छ र त्यही दिनको साँझ 5 बजेसम्म चाहिँ फर्म भरिसकेको हुनुपर्नेछ। र अर्को भनेको चाहिँ स्टुडेन्टहरूले फर्म भरेर सकिसके पछाडि, सबमिट गरिसके पछाडि एउटा कन्फर्मेसन पेज आउँछ, त्यसलाई चाहिँ तपाईँहरूले स्क्रिनसट लिएर अथवा चाहिँ डाउनलोड गरेर राख्नुपर्ने हुन्छ। र फर्म भर्दै जाँदाखेरि केही मिस्टेक्सहरू छन् भने एकचोटि तपाईँहरूले त्यहाँ चाहिँ एडिट गर्ने मौका पाउनुहुन्छ। त्यो चाहिँ तपाईँहरूले हेरेर यदि केही मिलाउनु पर्ने छ भने, फोटोको साइजहरू, आफूले हालेको इन्फर्मेसनहरू केही मिलाउनु पर्ने छ भने एकचोटि एडिट गर्ने मौका पाउनुहुन्छ, त्यहीँ तुरुन्तै एडिट गर्नुहोला। यदि सबमिट गरिसके पछाडि बिग्रिएको छ भने तपाईँहरूले साउनको 4 गतेभन्दा अगाडि चाहिँ आफ्नो बिग्रिएको कुरा के हो त्यो कुरालाई चाहिँ तपाईँहरूले पुल्चोक क्याम्पसमा अथवा चाहिँ अनलाइनबाट पनि इररको लागि चाहिँ रिक्वेस्ट गर्नु, इरर करेक्सनको लागि अनलाइनबाट पनि तपाईहरुले रिक्वेस्ट गर्न सक्नुहुन्छ। र एडमिट कार्ड चाहिँ अब यहाँ धेरैजना स्टुडेन्टहरूले हिजो फर्म भरिसक्नुभयो, अस्ति फर्म भरिसक्नुभयो, अब फर्म भर्ने बित्तिकै एडमिट कार्ड खोज्न थालिसक्नुभयो। त्यसरी होइन। एडमिट कार्ड चाहिँ तपाईहरुको साउनको 8 गतेपछि बल्ल डिस्ट्रिब्युट हुन थाल्छ। इक्जामको डेटभन्दा 3-4 दिन अगाडि तपाईहरुको पालै पालो आउँदै जाने हो। त्यो कारणले गर्दाखेरि आफूले इक्जामको डेट कहिले रोजिएको छ त्यही अनुसार चाहिँ एडमिट कार्ड आउँदै जान्छ र एडमिट कार्ड चाहिँ साउनको 8 गतेबाट डिस्ट्रिब्युट हुन थाल्छ। सो त्यतिन्जेलसम्मको लागि फर्म भरिसकेपछि आनन्दले इक्जामको तयारी गर्ने र एडमिट कार्ड आउने डेटपछि चाहिँ तपाईहरुले एडमिट कार्ड लिन सक्नुहुन्छ। र एडमिट कार्ड चाहिँ कलर प्रिन्ट गरेर फर्म भर्दाखेरि आफूले आइडेन्टिफिकेसन डकुमेन्ट के राख्नु भएको छ त्यो ओरिजिनल डकुमेन्ट र एडमिट कार्ड चाहिँ कलर प्रिन्ट गरेर तपाईहरुले इक्जाम दिन जानुपर्ने हुन्छ, जुन अगाडिको भिडियो बनाउँदाखेरि पनि हामीले भनिसकेका थियौँ। र यसमा इक्जाम डेट चाहिँ साउनको 11 गतेबाट इन्ट्रान्स एक्जाम सुरु हुन्छ। र धेरैजना स्टुडेन्टहरूलाई कन्फ्युजन के छ भने बुकलेटमा चाहिँ इक्जामको डेट 14 गतेसम्म मात्र राखिएको छ, तर फर्म भर्दाखेरि चाहिँ 15 गते 16 गते पनि रोज्न पाइएको छ, के हो त्यस्तो भनेर सोधिरहनु भएको छ। बुकलेटमा राखिएको डेटभन्दा पछाडि पनि इन्ट्रान्स एक्जाम हुन सक्छ। त्यसको लागि चाहिँ फर्म भर्दै जाँदाखेरि त्यहाँ एभाइलेबल भएको डेट तपाईँहरूले रोजेर फर्म भर्दा हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। त्यही अनुसार फर्मको डेट र सिफ्ट तपाईहरुले रोज्न सक्नुहुन्छ है। फर्म भर्दाखेरि चाहिने डकुमेन्ट्स र इन्फर्मेसनको बारेमा हामीले अघिल्लो भिडियो बनाउँदा पनि भनिसकेका थियौँ। यो भिडियोमा पनि सेम कुराहरू छन्, चाहिने कुराहरू तिनै नै हुन्। इन्फर्मेसन के के चाहिन्छ, फोटो के को चाहिन्छ भन्दाखेरि चाहिँ तपाईहरुले फोटो चाहिने मेन भनेको दुईटा कुरा फोटो चाहिन्छ। एउटा मान्छेको फोटो चाहियो, जो विद्यार्थी हो फर्म भर्ने ऊ विद्यार्थीको फोटो चाहियो। त्यसपछि यदि सिटिजनसिप बनाइसक्नु भएको छ भने सिटिजनसिपको अगाडि पछाडिको फोटो, र बनाउनु भएको छैन भने 12 क्लासको लास्ट एडमिट कार्ड अथवा डिप्लोमा पढ्नु भएको छ भने लास्ट सेमेस्टरको लास्ट एक्जाम दिँदाखेरिको तपाईहरुको एडमिट कार्ड, त्यो एडमिट कार्डको फोटो राख्नुपर्ने हुन्छ। बाँकी इन्फर्मेसन भनेको पैसा तिरिसके पछाडि एउटा ट्रान्ज्याक्सन आइडी नम्बर अथवा भौचर नम्बर भनेर आउँछ, त्यो नम्बर चाहियो, स्टुडेन्टको नेम चाहियो, gender, contact number, date of birth, त्यसपछि गएर इमेल, त्यसपछि आइडेन्टिफिकेसन डकुमेन्ट फोटो भनेर एउटा के राख्नुहुन्छ त्यसको फोटो र विद्यार्थीको फोटो चाहिन्छ। अर्को चाहिँ आइडेन्टिफिकेसन डकुमेन्टमा अब सिटिजनसिप छैन भने प्लस 2 को एडमिट कार्ड राख्नु पर्यो, पर्मानेन्ट एड्रेस, त्यसपछि एसएलसी अथवा एसईई र प्लस 2 अथवा प्लस 2 सँग इक्विभ्यालेन्ट डकुमेन्टको तपाईहरुले इन्फर्मेसन त्यहाँ राख्नुपर्ने हुन्छ। स्कुलको name, address, symbol number, GPA राख्नुपर्ने हुन्छ। त्यो कुरा चाहिँ इन्फर्मेसनमा भर्दा हुन्छ र गार्जेनको अथवा प्यारेन्ट्सको इन्फर्मेसन तपाईहरुले त्यहाँ राख्नुपर्ने हुन्छ। फर्म भर्दा चाहिने डकुमेन्ट र इन्फर्मेसनको बारेमा जानकारी लिइसके पछाडि अगाडि जाउँ, पैसा कसरी तिर्ने भन्ने कुरा जुन मैले अगाडि पनि भनिसकेको छु। र यसमा पनि सेम कुरा, इन्ट्रान्स इक्जाम फर्म 2000 लाग्छ। त्यसमा चाहिँ तपाईहरुले पैसा तिर्नको लागि ई सेवा, खल्ती, कनेक्ट आइपिएस अथवा चाहिँ सिद्धार्थ ब्याङ्कको एकाउन्ट छ भने सिद्धार्थ ब्याङ्कको मोबाइल ब्याङ्किङबाट पनि तपाईहरुले त्यहाँ आइओई इन्ट्रान्स एक्जाम भनेर सर्च गर्ने ठाउँमा र त्यहीँ तपाईहरुले चाहिँ आफ्नो स्टुडेन्टको name, mobile number, date of birth एकदमै नबिगारिकन त्यहाँ जे मागिएको छ त्यसरी नै भरेर पेमेन्ट गर्न सक्नुहुन्छ। र पेमेन्ट गरिसके पछाडि भौचर नम्बर अथवा ट्रान्ज्याक्सन आइडी नम्बर जुन चाहिन्छ त्यो कुरा चाहिँ तपाईहरुले फर्ममा भर्नुपर्ने हुन्छ। र अनलाइन पेमेन्ट गर्दै गर्दाखेरि कम्तीमा आधी घन्टा तपाईहरुले वेट गर्नुहोला, त्यसपछि मात्रै फर्म भर्दाखेरि स्मुथली फर्म भर्न सकिन्छ। नत्र भने चाहिँ पेमेन्ट भेरिफाई भइसकेको हुँदैन अनि फर्म भर्दाखेरि चाहिँ भौचर नम्बर मिलेन भनेर आउँछ। त्यो कारणले गर्दा विद्यार्थीहरूलाई कतिलाई चाहिँ एकदमै कन्फ्युजन भइरहेको छ किन मिलेन भनेर। सो पेमेन्ट गरिसके पछाडि अनलाइनबाट पेमेन्ट गर्दै गर्दाखेरि केही टाइम वेट गरेर फर्म भर्नुहोला। एकदमै धेरै स्टुडेन्टहरूले सोध्ने गरेको भनेको कोटा एप्लाई कसरी गर्ने, कोटा भर्न पाइन्छ कि पाइँदैन भन्ने कुराहरू गरिरहनु भएको छ। सो कोटा एप्लाई गर्नुको लागि चाहिँ विद्यार्थीले कम्तीमा 8 देखि 12 सम्म सरकारी विद्यालय पढेको हुनुपर्छ अथवा 8 देखि 10 सरकारी पढेको छ र 11 12 प्राइभेट पढ्दै गर्दाखेरि नेपाल सरकारबाट मान्यता प्राप्त संस्था अथवा नेपाल सरकारबाट छात्रवृत्ति पाएर स्कलरसिप पाएर पढेको छ भने त्यो अवस्थामा चाहिँ उसले कुन कोटामा म्याच गर्छ त्यो कोटाको डकुमेन्ट बनाएर त्यो अनुसार चाहिँ एप्लाई गर्न मिल्छ। जुन कुरा चाहिँ अहिले फर्म भर्दाखेरि इक्जाम दिनुभन्दा अगाडि तपाईहरुले कोटाको लागि केही पनि गर्नु पर्दैन। कोटा एप्लाई गर्न चाहने विद्यार्थीहरूले आवश्यक पर्ने डकुमेन्टहरू, अन्य कुराहरू, डिटेल इन्फर्मेसनहरू त्यो चाहिँ आइओई इन्ट्रान्स एडमिसन बुकलेट भनेर 2083 भनेर पिइएको फेसबुक पेजमा, वेबसाइटमा हामीले राखेको छौँ। तपाईँहरूले अघिको जुन साइट entrance.ioe.edu.np त्यसमा पनि साइट खोलेर हेर्नुभयो भने त्यहाँ नोटिसमा राखिदिएको छ। तपाईँहरूले त्यहाँ मजाले डिटेलली पढ्नुभयो भने डिटेलमा थाहा पाउनुहुन्छ, कोटाको बारेमा मात्र होइन अरू सबै डिटेल थाहा पाउनुहुन्छ। कोटा एप्लाई गर्ने विद्यार्थीहरूले आवश्यक पर्ने डकुमेन्टहरू तयार गरेर इन्ट्रान्स एक्जामको रिजल्ट भएको 5 दिनभित्र चाहिँ सम्बन्धित निकायमा डकुमेन्ट बुझाउनु पर्ने हुन्छ र डकुमेन्ट बुझाउँदाखेरि तपाईँहरूले फोटोकपी त्यहाँ बुझाउनु पर्ने हुन्छ र ओरिजिनल डकुमेन्ट पनि सँगै लिएर गएर देखाउनु पर्ने हुन्छ। र डिटेलको लागि जुन डकुमेन्टहरू छ त्यो डकुमेन्टको बारेमा डिटेल थाहा पाउनको लागि के के डकुमेन्ट चाहिन्छ भन्ने कुरा चाहिँ इन्ट्रान्सको बुकलेटमा तपाईँहरूले पढ्नुभयो भने डिटेलले थाहा पाउनुहुन्छ है। र अर्को कुरा भनेको इक्जाम सेन्टर डेट र सिफ्टको कुरा छ। यसमा चाहिँ यो पनि अघि कुरा आइसकेको छ। इक्जाम सेन्टर यसपालि 4वटा हुन्छ। सिफ्टको कुरामा, डेटको कुरामा तपाईँहरूले रोज्न पाउनुहुन्छ, तर कति विद्यार्थी, धेरै विद्यार्थीहरूले फर्म भरिसकेको भएर चाहिँ अब त्यहाँ एभाइलेबल भएको डेट चाहिँ पाइन्छ, फेरि छान्न पाइन्छ भनेर त्यहाँ जुन पनि छान्न पाउने होइन। फर्म भर्दाखेरि त्यहाँ एभाइलेबल ग्रिन कलर र रेड कलर हुन्छ डेटमा, त्यसमा चाहिँ तपाईँहरूले एभाइलेबल भएको डेट मात्रै छान्न पाउनुहुन्छ है। र सबै इन्फर्मेसनहरू बुकलेटमा छ भन्ने कुरा भयो। सो यसरी चाहिँ सबैजना विद्यार्थीहरूलाई हामी एकदमै बेस्ट विशेष भन्न चाहन्छौँ। राम्रोसँग तयारी गर्नुहोला। अनलाइनबाट फर्म भर्ने विद्यार्थीहरूले मजाले राम्रोसँग ध्यान दिएर भर्नुहोला र हेल्पडेस्क चाहिने विद्यार्थीहरूले पिएमा आएर सम्पर्क गर्न सक्नुहुन्छ। र जति पनि इन्ट्रान्स दिने विद्यार्थीहरू हुनुहुन्छ सबैलाई फेरि पनि बेस्ट विशेष भन्दै अन्तिमसम्म भिडियो हेर्नुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद।